आजको यो एपिसोडमा हामीले एकजना शैक्षिक क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। शिक्षा क्षेत्रका बारेमा आजको यो कुराकानी केन्द्रित रहनेछ र उहाँ हुनुहुन्छ पोखराको नदीपुर स्थित पोखरा कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल लिना नेगी श्रेष्ठ। धेरै धेरै स्वागत छ तपाईँलाई दृश्यम मिडिया।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले त एकदम व्यस्त समय होला है।
हजुर, अहिले अलि व्यस्तै छु भन्नु पर्यो। अब एडमिसन भर्खरै खुलेको छ।
हजुर।
अब हाम्रो भदौको 3 गते त इन्ट्रान्स एक्जामै छ।
हजुर।
फर्महरू गइरहेको छ।
बाह्रको नतिजासँगै प्लस टू कलेजहरूलाई पोखरा कलेज अफ म्यानेजमेन्ट लगायत धेरै कलेजहरूमा अहिले विद्यार्थीहरूको घुइँचो छ र विद्यार्थीहरूलाई पनि दुविधा छ, कहाँ जाने, कता जाने, कसो गर्ने।
हजुर। हजुर। हजुर।
यही बेलामा ठ्याक्कै के तपाईँ भनिदिनुहोस्, यो 12 पास गरेका विद्यार्थीहरूलाई अथवा समग्रमा सबै विद्यार्थीहरूलाई पोखरा कलेज अफ म्यानेजमेन्ट विद्यार्थीहरूले किन रोज्ने, ती किन तपाईँको कलेजमा जाने?
हजुर। हजुर।
हामी यहीँबाट सुरुवात गरौँ है त।
ए हुन्छ, हजुर, हस्, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त पोखरा कलेज अफ म्यानेजमेन्ट PCM चाहिँ सन् 2002मा स्थापना भएको कलेज हो। यो पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो है। र हामीले चाहिँ अब PCM नै किन रोज्ने त भनेर भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरामा चाहिँ यो हाम्रो मेन शैक्षिक भनौँ न 23 वर्षको सफल शैक्षिक यात्राको अनुभव हामीसँग चाहिँ छ हैन। र यसको साथसाथै चाहिँ हामीले हाम्रो कलेजमा पढाउनु हुने हाम्रो जुन फ्याकल्टीहरू हुनुहुन्छ उहाँहरू एकदमै एक्सपिरियन्स, क्वालिफाइड र एकदमै कम्पिटेन्ट फ्याकल्टीज्यूहरूले चाहिँ हाम्रो कलेजमा पढाउनुहुन्छ। र उहाँहरूले चाहिँ पढाउने कुरामा चाहिँ अब यो लेक्चर मेथड मात्रै नभइकन एकदम इन्टरेक्टिभ हैन वेबाट उहाँहरूले चाहिँ विभिन्न मोडर्न टिचिङ मेथड्सहरूबाट चाहिँ अध्यापन गराउनुहुन्छ। जस्तो त्यसमा अब भनौँ न तपाईँको केस मेथड भयो, रोल प्ले भयो, ग्रुप डिस्कसन भयो हैन, प्रेजेन्टेसनहरू भयो, अनि त्यसपछि तपाईँको चाहिँ पिचिङहरू भयो, कम्पिटिसनहरू होइन आदि इत्यादि विभिन्न चाहिँ इन्टरेक्टिभ वेबाट चाहिँ हाम्रो कलेजमा चाहिँ अध्यापन हुन्छ र उहाँहरूले चाहिँ त्यो अनुसारले विद्यार्थीहरूलाई गाइड गर्नुहुन्छ। अब तेस्रो कुरामा भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो अहिलेको यो डिजिटाइजेसनको युगमा अब यो सैद्धान्तिक कुराहरू मात्रै पढाएर पनि भएन विद्यार्थीलाई हैन। यसको लागि चाहिँ हामीले स्किल इन्हान्समेन्टको लागि पनि विभिन्न हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्किल इन्हान्समेन्टको प्रोग्रामहरू गराउँछौँ हैन। जस्तो अब यो हामी हाम्रो कलेजमा चाहिँ अब विशेष IT कार्यक्रममा त हामीले हरेक विषयमै गराउँछौँ र बिबिएको कार्यक्रम अन्तर्गत पनि हामीले विभिन्न विषयहरूमा वर्कसपहरू गराउने हैन, सेमिनार ट्रेनिङहरू गराउने र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विभिन्न इभेन्टहरूमा चाहिँ अब यो pitching competition, idea pitching competition, demo press मिटहरू हैन बाट चाहिँ रोल प्लेहरू गराउने हैन, यस्ता खालका विभिन्न इभेन्टहरूमा चाहिँ पार्टिसिपेट गराएर हामीले चाहिँ उहाँहरू चाहिँ स्किल इन्हान्समेन्टको लागि चाहिँ हामीले एकदमै विशेष प्रायोरिटीको साथ हामीले चाहिँ उहाँहरूलाई चाहिँ ग्रुम गराउने गर्दछौँ है। अनि यसको साथसाथै अर्को भनेको अब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको यो कम्पिटेटिभ वर्ल्डमा खालि अब सैद्धान्तिक कुराहरू पनि चाहियो र स्किल इन्हान्समेन्टको कुराहरू पनि भए, तर एउटा रियल जब मार्केटसँग पनि हामीले उहाँहरूलाई चाहिँ एक्सपोजर गराउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले हरेक वर्ष चाहिँ हाम्रो पिसिएममा चाहिँ हामीले एउटा लिडिङ ब्याङ्कहरू होइन, अनि वित्तीय संस्थाहरू, IT कम्पनीहरू, त्यस्तै गरेर हाम्रो चाहिँ यो के भन्छ सङ्घ संस्थाहरू, लिडिङ सङ्घ संस्थाहरूसँग हामीले एमओयु साइनहरू गराएका छौँ है इन्डस्ट्रीहरूसित। र हामीले उहाँहरूको रिप्रेजेन्टेटिभहरूलाई बोलाएर हाम्रो कलेजमा हामीले जब फेयर र इन्टर्नसिप का कार्यक्रमहरू चाहिँ गराउने गर्छौँ। जसले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू जुन पास आउट हुन लागेको विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सिनियर सेमेस्टरमा पढेका विद्यार्थी भाइ बहिनीहरूले जुन इन्टर्नसिप गर्नुपर्ने हुन्छ र जुन आफ्नो एउटा जब प्लेसमेन्टको लागि उहाँहरूले चाहिँ खोज्नुपर्ने हुन्छ, त्यो हामीले कलेजमै गराउँछौँ है। हामीले विभिन्न उहाँहरूको रिप्रेजेन्टेटिभहरूलाई बोलाउँछौँ कलेजमा र उहाँहरूलाई चाहिँ हामीले साक्षात्कार गराउँछौँ भनौँ न, एक हिसाबले इन्टरेक्सन गराउँछौँ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूले पनि इन्टर्नसिपको लागि भौतारिनु परेन होइन। कलेज उसमै आफूले चाहेको इन्डस्ट्री, आफूले चाहेको वित्तीय संस्था होइन, इन्डस्ट्रीहरूसँग चाहिँ उहाँहरूले चाहिँ एक्सपोजर पाउने भए होइन, इन्टरभ्यू गर्न पाउने भए भने त्यस्तै अब ब्याङ्कहरू, वित्तीय संस्थाहरूले पनि आफूले खोजेको जस्तो इन्टर्न, आफूले खोजेको जस्तो एउटा जब प्लेसमेन्टको लागि क्यान्डिडेट चाहिँ उहाँहरूले पाउनु हुनुभयो होइन। त्यसले गर्दा यो हाम्रो कलेजमा चाहिँ अहिले हामीले चाहिँ सैद्धान्तिक कुरा, व्यवहारिक कुराका साथसाथ हामीले चाहिँ यो जब फेयर र इन्टर्नसिपलाई पनि हामीले एकदम महत्त्वका साथ हामीले चाहिँ एकदमै सफल होइन तरिकाले चाहिँ यसलाई हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। र यसका साथसाथै हामीले हाम्रो चाहिँ कलेजमा चाहिँ एउटा राम्रो शैक्षिक टिचिङ लर्निङ इन्भाइरोमेन्ट पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई दिन्छौँ होइन। यी दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पिसिएम नै रोज्नुपर्छ जस्तो मलाई लाग्दछ।
अब 23 वर्ष भन्नुभयो, सन् 2002मा तपाईँहरूको स्थापना भयो। 23 वर्ष भनेको आफैमा एउटा इतिहास हो।
हजुर।
झन्डै झन्डै तपाईँहरू 2 दशक पार गरेर अब तपाईँहरू सिल्भर जुब्लीको नजिक पुगिसक्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब यो 23 वर्षको गर्विलो इतिहासमा तपाईँहरूले समाजलाई के दिनुभयो? तपाईँहरूको उत्पादन जसलाई तपाईँहरूले गर्व गर्न सक्नुहुन्छ, जसले समाजलाई केही दिए?
हजुर। हजुर हजुर, त्यही त तपाईँले एकदम सही भन्नुभयो होइन। अब यो बाहिर 2 दशक पार गरिसक्दाखेरि वास्तवमा हामीले गर्व गर्न लायक हाम्रो उत्पादनहरू धेरै नै छन् है। अब जसमध्ये अब मैले सम्झिनु पर्दा पहिलो उसमा चाहिँ 2069 सालमा हाम्रो छात्रा भावना पराजुली बहिनीले बिबिएमा है विश्वविद्यालय, पोखरा विश्वविद्यालय होइन कि नेपाल नै टप गरेर 3.97 जिपिए ल्याएर होइन उहाँले चाहिँ हाम्रो पहिलो राष्ट्रपति सम्माननीय राष्ट्रपति डाक्टर रामबदन यादवबाट नेपाल विद्याभूषण पदक है बाट सम्मानित हुनुभएको थियो है। त्यस्तै गरी 2077 सालमा चाहिँ हाम्रो अर्को छात्रा बिनु श्रेष्ठ बहिनीले पनि 3.99 जिपिए ल्याएर पोखरा विश्वविद्यालयकै स्नातक तहमै है सबैभन्दा हाइएस्ट चाहिँ जिपिए ल्याएर उहाँले चाहिँ उपकुलपति पदकबाट चाहिँ सम्मानित हुनुभएको थियो है। त्यस्तै गरी यो गण्डकी प्रदेशमा हरेक वर्ष यो लक्ष्मी हाउसले चाहिँ स्नातक तहमा सबभन्दा धेरै जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ लक्ष्मी पदकबाट सम्मानित गर्ने गर्नुभएको छ होइन। यो 2067 सालदेखि 2081 सालसम्म बिचमा एक दुईवटा इयर चाहिँ हाम्रो मिस भयो होला, नत्र हरेक साल चाहिँ हाम्रै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो लक्ष्मी विद्या पदकबाट सम्मानित हुनुभएको छ होइन।
हजुर।
जस्तो अस्ति भर्खर 80-81मा पनि हाम्रो प्रवीणा सुवेदी बहिनीले हाइएस्ट जिपिए ल्याएर उहाँले चाहिँ लक्ष्मी विद्या पदकबाट सम्मानित हुनुभएको छ होइन। अब त्यस्तै गरेर अब हाम्रो जुन उत्पादनहरू छन् उहाँहरू चाहिँ अहिले धेरैजसो उत्पादनहरू चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो प्रतिष्ठित संस्थाहरूमा, सङ्घ संस्थामा उच्च ओहदामा, जस्तो नेपाल राष्ट्र ब्याङ्क भयो होइन, परराष्ट्र मन्त्रालय भयो, एनसेल भयो, एनटिसी भयो होइन, विभिन्न ब्याङ्क्सहरू भए होइन, यसमा चाहिँ उच्च पदमा हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अहिले सेवा दिइराखेको चाहिँ अवस्था छ भन्दाखेरि हामीले चाहिँ एउटा भनौँ न राम्रै उत्पादनहरू चाहिँ उत्पादन गरेको जस्तो चाहिँ हामीलाई एउटा गर्व लाग्छ।
हजुर। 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 भर्खर मात्रै यो 12को रिजल्ट पनि भयो, यसपटकको नतिजा र पछिल्लो समय तपाईँहरूले दिइराखेको, पढाइराख्नु भएको र विद्यार्थीहरूले प्राप्त गरेको नतिजामा कतिको गर्व गर्ने पर्ने ठाउँ छ त?
हजुर। हजुर। एकदमै अहिले अब वास्तवमा यो जुन 12को नतिजा प्रकाशित भयो है, अब अहिले राम्रो जे होस् 9%ले बढेको छ होइन। यो चाहिँ एकदम यो सुखद कुरा हो हामी सबैको लागि होइन।
ए ए हजुर।
रिजल्ट राम्रो हुनु भनेको हामी सबैलाई राम्रो हो होइन।
हजुर।
अब हाम्रो आफ्नो पिसिएमको कुरा गर्नु पर्दाखेरि त हाम्रो हरेक वर्ष चाहिँ हामीले चाहिँ हाम्रो पासिङ रेट चाहिँ 90% अबभ छ हाम्रो होइन। त्यसमा पनि अब एउटा विश्वविद्यालयमा टप लिस्टमा आउने चाहिँ हाम्रो लगभग 10%भन्दा माथि नै विद्यार्थीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि रिजल्टको मामलामा त हाम्रो एकदमै उत्कृष्ट नै छ हाम्रो कलेजको कन्टेक्समा हेर्दाखेरि होइन। तर 12को रिजल्टको कुरा गर्दाखेरि अब अहिलेको यो इम्प्रुभ जुन रिजल्ट आएको छ त्यो चाहिँ हामी सबैको लागि सुखद हो जस्तो मलाई लाग्छ।
अब नवागन्तुक विद्यार्थीहरूको स्वागत पनि गर्दै हुनुहुन्छ र केही गर्विला इतिहास पनि छ तपाईँको कलेजको।
हजुर। हजुर।
विद्यार्थीहरूले के कस्तो अपेक्षा राखेर आउने गरेका छन्? तपाईँ त स्वयं विद्यार्थीहरूसँग साक्षात्कार पनि गर्नुभएको छ।
स्पेसली अब विद्यार्थीहरूको चाहना त त्यही नै हुन्छ, अब एउटा एजुकेसन क्वालिटी एजुकेसन हुनु पर्यो होइन। अब विद्यार्थीहरूले आफूले चाहे जस्तो भनौँ न खालको चाहिँ एउटा शैक्षिक वातावरण चाहिँ हुनु पर्यो भन्ने खालको उहाँहरूको चाहिँ एक्सपेक्टेसन्स हुन्छ। र स्पेसली यो पढाइको मात्र भन्दा पनि उहाँहरूको चाहिँ को करिकुलर एक्टिभिटीहरूमा पनि उहाँहरूको त्यत्तिकै चाहिँ एक्सपेक्टेसन्स हुन्छ। त्यसले गर्दा हामीले हाम्रो कलेजमा चाहिँ विभिन्न खालका चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ एउटा क्लब हामीले चाहिँ फर्मेसन गरेका छौँ होइन। हामीले अब कोर्स करिकुलम पढाउने त भइहाल्यो होइन, त्यसपछि हाम्रो वर्कसपहरू गर्ने कुराहरू भइहाल्यो र विद्यार्थीको जुन इन्ट्रेस्ट छ नि को करिकुलर एक्टिभिटी स्पोर्ट्स होला, उनीहरूको इभेन्टहरूको कुराहरू हुन्छ होइन, त्यसमा चाहिँ अब चाहिँ प्रोजेक्टमा काम गर्ने कुराहरू हुन्छ, प्लेसमेन्टको कुराहरू हुन्छ होइन। यी सबै कुराहरूलाई चाहिँ हामीले समेटेर चाहिँ हामीले यो विद्यार्थी भाइ बहिनीहरूको विभिन्न क्लबहरू हामीले फर्मेसन गरेका छौँ, जसको आधारमा विद्यार्थीहरूले जस्तो हाम्रो भनौँ न academic club, sports club, IT club होइन, विभिन्न खालको क्लबहरू छ र उहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुसारले चाहिँ त्यसमा रजिस्टर गरेर विभिन्न इभेन्टहरू गर्ने गरेका छन् होइन। हामीले भर्खरै मात्रै पनि एउटा राम्रो पिसिएम फेस्ट हामीले एउटा सक्सेसफुल इभेन्टहरू गऱ्यौँ होइन। त्यो कुराहरूमा पनि विद्यार्थी भाइ बहिनीको त्यत्तिकै इन्ट्रेस्ट रहेको हुन्छ क्या, अहिले पढाइको मात्र भन्दा पनि को करिकुलर एक्टिभिटीमा पनि उनीहरूको एकदमै इन्ट्रेस्ट रहेको हुन्छ।
हजुर।
त्यो कुराहरूलाई हामीले चाहिँ समेटेर हामीले चाहिँ कलेजमा हामीले दिन सकिने सबै त्यो कुराहरू विद्यार्थीको एक्सपेक्टेसन्स अनुसार नलेज भयो होइन, अब स्किल इन्हान्समेन्टको कुरा भयो, स्पोर्ट्सहरूको कुरा भयो, को करिकुलर एक्टिभिटीको कुराहरू भयो, जब प्लेसमेन्टको कुराहरू भयो, करियर काउन्सिलिङको कुराहरू भए, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ समेटेर चाहिँ गर्ने गरेका छौँ।
पोखरा कलेज अफ म्यानेज्मेन्ट अब विद्यार्थीहरूको रोजाइमा पर्नुको कारण र विद्यार्थीहरूको आकर्षणसँगै उनीहरूले चाहे जस्तो कार्यक्रम के के छन् तपाईँहरूले दिन सक्ने, अहिले त समय सान्दर्भिक कार्यक्रमहरू पनि दिनुपर्नेछ, तपाईँहरूले दिनुभएको कार्यक्रम?
हजुर। ए हामीले चाहिँ अहिले चाहिँ हाम्रो कलेजमा 3वटा कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ है। सुरुमा चाहिँ अब बिबिए नै भइहाल्यो होइन। त्यसपछि हामीले 2002 सालमा बिबिए स्टार्ट गरेपछि 2017मा चाहिँ हामीले यो IT रिलेटेड कोर्स होइन, विशेष IT भन्छ यसलाई होइन, यो चाहिँ म्यानेजमेन्ट र आइटीको फ्युजन कोर्स हो।
हजुर
यसमा चाहिँ 80% कोर्स चाहिँ आइटीको हुन्छ भने 20% कोर्स चाहिँ म्यानेजमेन्टको हुन्छ होइन। जसले गर्दाखेरि विद्यार्थी जो स्ट्रिम साइन्सबाट अथवा म्यानेजमेन्ट स्ट्रिमबाट दुइटै स्ट्रिमका विद्यार्थी भाइ बहिनीहरूले यसमा चाहिँ पढ्न पाउनुहुन्छ है। र उहाँहरूले भोलि आफ्नो करियर बनाउने कुरामा पनि IT सेक्टरमा पनि म्यानेजमेन्ट सेक्टर दुइटै सेक्टरमा उहाँहरूले चाहिँ जान सक्नुहुन्छ होइन। त्यस्तै गरेर 2023 सालबाट चाहिँ हामीले यो बिबिए फाइनेन्स भन्ने नयाँ कार्यक्रम हामीले सुरु गरेका छौँ।
हजुर।
भन्दाखेरि जम्मा तिनवटा टोटलमा हामीले 3वटा कार्यक्रम बिबिए, विशेष IT र बिबिए फाइनेन्स 3वटा कार्यक्रम हामीले सञ्चालनमा ल्याएका छौँ।
अब यी कार्यक्रमहरू भोलि विद्यार्थीको भविष्यको लागि कतिको महत्त्वपूर्ण हुने देख्नुहुन्छ तपाईँले?
हजुर
अहिले त धेरैको रोजाइ IT बनेको छ, तपाईँहरूले आइटीलाई नै बढी फोकस गर्नुभएको छ कि अथवा आइटीसँगै अन्यलाई पनि समानान्तर रूपमा?
हजुर। होइन, हामीले चाहिँ म्यानेजमेन्ट र IT दुइटैलाई चाहिँ समान रूपमै लिएका छौँ होइन। किनभने अब तपाईँले भन्नुभयो अहिले आइटीको वास्तवमा अब एक हिसाबले क्रेज छ विद्यार्थी भाइ बहिनीहरूमा होइन। अब हुन त एआईको जमानामा आइटीमा क्रेज हुने स्वाभाविक पनि हो होइन। तर म्यानेजमेन्ट पनि कहिले पनि यो चाहिँ एब्सोल्युट हुने सब्जेक्ट चाहिँ होइन। किनभने म्यानेजमेन्ट त हरेक क्षेत्रमा चाहियो, व्यवस्थापन भन्ने कुरा त हरेक क्षेत्रमा चाहियो नि होइन। खालि ब्याङ्क्स मात्रै होइन, वित्तीय संस्था मात्रै होइन होइन, हरेक चाहिँ इन्डस्ट्री हरेक चाहिँ उसमा चाहिँ चाहिने हुनाले हामीले व्यवस्थापन म्यानेजमेन्ट र IT sector दुइटैलाई चाहिँ हामीले चाहिँ प्यारलली नै त्यही हिसाबले लगेका छौँ।
अहिले भन्ने गरिन्छ शैक्षिक क्षेत्रलाई पनि ठुलो चुनौती छ, खास गरी युवाहरूले देश छोडे,
हजुर हजुर हजुर
देशमा युवाहरू छैनन्, पढ्ने विद्यार्थीहरू 12 पछि त्यसपछिका कलेजहरू बन्द पनि हुन लागिसके भन्ने कुराहरू पनि सुन्नमा आउँछन्, जुन दुःखद पक्ष पनि हो है।
हजुर हो हजुर हजुर
धेरै विद्यार्थीहरू विदेशिसकेका छन्, विदेशिएकालाई स्वदेश कसरी फिर्ता गर्ने एउटा च्यालेन्ज छ, किनभने देश रित्तो छ र त्यसैमाथि कलेजहरूको चुनौती त छुट्टै गयो।
हजुर छ हजुर हजुर छ।
यो प्रसङ्गमा तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो वास्तवमा एकदमै सिरियस इस्यु नै हो जस्तो लाग्छ होइन। अब अहिले 12 क्लास पढ्ने बित्तिकै विद्यार्थीहरू भाइ बहिनीहरू हायर एजुकेसनको लागि होइन चाहिँ विदेश पलायन हुनु, ठुलो मात्रामा रकम बाहिरिनु होइन, जनशक्ति बाहिरिनु यो राज्यको लागि नै एकदम सिरियस चाहिँ इस्यु हो है। र अब धेरै जस्तो कलेजहरूमा यो भर्ना सङ्ख्याहरू पनि एकदम न्यून भएर गइरहेको अवस्था छ, जुन हामी सबैलाई थाहा भएकै कुरा हो है। अब यो चाहिँ वास्तवमा राज्यले चाहिँ एकदम यसलाई चाहिँ सिरियसली नै एकदमै सोच्ने र एक्सनमा गइहाल्नु पर्ने चाहिँ अवस्था छ। र अब यसमा दुई तिनवटा कुराहरू जस्तो छ जस्तो लाग्छ क्या मलाई। एउटा भनेको के हो भन्दाखेरि हामीले विद्यार्थी भाइ बहिनीहरूले खोजेको जस्तो शिक्षा होइन, उहाँहरूले खोजेको जस्तो शिक्षा व्यवस्था हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्न नसक्नु हो कि जस्तो मलाई लाग्छ होइन। अब जस्तो एउटा क्वालिटी एजुकेसन त भइहाल्यो होइन, अब नलेज बेस भयो, अब स्किल इन्हान्समेन्टको कुराहरू जुन अहिले मैले पनि भनेँ होइन, त्यो कुराहरूमा हाम्रो अलिकति ध्यान नपुगेको हो कि होइन।
हजुर
अर्को भनेको अब यो जुन ब्याचलर लेभलमा जुन पढ्ने विद्यार्थीहरू छन् उहाँहरूले अब विदेशमा कस्तो हुन्छ भने तपाईँको पार्ट टाइम काम गर्दै पढ्ने हुन्छ कि होइन। अनि उहाँहरूले चाहिँ प्यारालली चाहिँ आफ्नो करियर, आफ्नो चाहिँ एकाडेमिक्सलाई चाहिँ प्यारालली लगिरहेको हुन्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ कस्तो छ भने विद्यार्थी 6-7 घन्टा चाहिँ क्लासरुममा राखेर तपाईँले होइन उहाँहरूलाई चाहिँ जब गर्ने वातावरण छ, पार्ट टाइम जब गर्ने वातावरण छ, त्यो चाहिँ छैन कि होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कम्प्याटिबल चाहिँ यो इनरोलमेन्ट गर्ने पाउने कोर्सहरू चाहिँ इनरोलमेन्ट गर्न पाउने होइन, पार्ट टाइम जब पनि गर्न पाउने र आफ्नो कम्प्याटेबल समयमा चाहिँ उसले चाहिँ क्लासेस पनि इनरोल गर्न पाउने खालको त्यस्तो खालको सिस्टमहरू पनि हामीले बिस्तारै डेभलप गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ यो जुन हाम्रो यो विश्वविद्यालय, हाम्रो यो जुन कलेजहरू छन् जति पनि, उहाँहरूले चाहिँ अब कुनै एउटा कार्यक्रमलाई अलिकति सफल भएपछि सबैले त्यही कार्यक्रम चलाउने कि होइन। जस्तो बिबिए भनौँ न, बिबिए एउटा कार्यक्रम चाहिँ सफल भयो भने सबैले त्यही चाहिँ कपी गरेर त्यही चाहिँ चलाउने भन्दाखेरि विद्यार्थी भाइ बहिनीलाई अलिकति नयाँ क्षेत्रमा नयाँ एक्सप्लोर गर्ने ठाउँहरू भएन कि, विषयहरू भएन होइन। त्यो कुराहरूमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो विभिन्न विश्वविद्यालयहरू विभिन्न खालको कोर्सेसहरू अफर गर्नु पऱ्यो। अहिले अन्तर्राष्ट्रिय स्तरमा चलेको कोर्सेसहरू, हाम्रो देशमा बढी सम्भावना भएको कोर्सेसहरू, जसले गर्दा विद्यार्थी भाइ बहिनीले आफ्नो इन्ट्रेस्ट अनुसारको विषयहरू पनि पढ्न पाउनु पऱ्यो कि। सबै विश्वविद्यालयहरूले अहिले आफ्नो चाहिँ करिकुलमहरू अपडेट गरिरहेको अवस्था छ। जस्तो अहिले भर्खरै मात्रै पोखरा विश्वविद्यालयले आफ्नो करिकुलम अपडेट गरेको छ हेर्नुहोस्। अनि त्यसमा चाहिँ अब तपाईँले भने जस्तो सैद्धान्तिक कुरामा मात्रै नम्बर ल्याउने घोकन्ती मात्रै ऊ भयो भन्ने हिसाबले चाहिँ अहिले चाहिँ करिकुलममा चाहिँ धेरै IT practicum कोर्सेसहरू होइन, प्रोजेक्ट वर्कहरू, रिसर्च बेस्ड चाहिँ कोर्सेसहरू होइन, अनि इन्टर्नसिपलाई चाहिँ क्रेडिट आवरहरू चाहिँ बढाएर होइन, यस्तो खालको चाहिँ करिकुलम अपडेट गरेर ल्याएको छ पोखरा विश्वविद्यालयले। तपाईँले चाहे त्यो बिबिएलाई भन्नुहोस्, फाइनेन्सलाई भन्नुहोस् अथवा आइटीको भन्नु, हरेक उसमा चाहिँ अपडेट गरेर ल्याएको छ र अन्य विश्वविद्यालय पनि अपडेट गरिराखेको छ होइन। त्यसले गर्दाखेरि एकदमै ध्वस्तै भयो भन्ने अवस्था त होइन, सुधार चाहिँ देखिएको छ है। हामी अलिकति पोजिटिभ पनि हुनुपर्छ, सोच्नुपर्छ, सोच राख्नुपर्छ होइन। अब चेन्ज भनेको चाहिँ यसले समय लिन्छ होइन। अर्को कुरा भनेको हाम्रो यो इभ्यालुएसन सिस्टम, हाम्रो इभ्यालुएसन सिस्टम जुन जुन छ 3 घन्टा विद्यार्थीलाई चाहिँ एउटा मेमोराइजको भरमा चाहिँ जुन हामी इभ्यालुएट गर्छौँ, त्यो कुराहरू पनि अलिकति परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। यी कुराहरूले गर्दाखेरि पनि विद्यार्थीहरूमा एक प्रकारको चाहिँ नैराश्यता, आफूले भनेको समयमा चाहिँ काम गर्न नपाउने होइन, उनीहरूको ब्याचलर लेभल भनेको एउटा त काम गर्दै पढ्ने एउटा भनौँ न त्यो खालको एउटा इन्डिपेन्डेन्ट बिस्तारै हुने बेला पनि त हो नि उनीहरूको होइन। त्यो खालको हिसाबले हामीले त्यो अलिक व्यवस्था अलिकति हामीले चाहिँ उहाँहरूलाई त्यो फेसिलिटेट गर्न नसकेको हो कि, त्यो कारणले पनि उहाँहरूमा एउटा नैराश्यता चाहिँ आएर पनि त्यो भनौँ न बाहिर जाने चाहिँ यो बढी विद्यार्थीहरूमा त्यो भएको हो कि, र हामीले अलिकति क्वालिटीमा ध्यान दिन नसकेका हौँ कि भन्ने कुराहरूले चाहिँ असर गरे जस्तो लाग्छ।
त्यही त, अब व्यवहारिक शिक्षा भएन, घोकन्ते विद्या, अब विद्यार्थीहरू फर्मुलामा मात्रै केन्द्रित छन्, फर्मुला जान्ने तर व्यवहारमा चाहिँ नजान्ने होइन।
हजुर हजुर
खाना पकाउनु पऱ्यो भने यो पानी भन्छ नि, त्यो लिटरमा गनेर हाल्नुपर्छ अरे कि, यो यति ट्वाक पानी भनेर के।
हजुर हजुर हजुर।
तर विद्यार्थीहरूलाई त्यो होइन कि अब साँच्चै नै उनीहरूलाई व्यवहारिक बनाउँदै र उनीहरूलाई रोजगारमूलक बनाउनका लागि तपाईँहरूको योजना के छ?
ए हजुर, धन्यवाद। एकदम राम्रो सान्दर्भिक क्वेसन सोध्नुभयो तपाईँले। त्यही त हामीले यो अन्टरप्रेनरसिप अब उसमा कोर्समा त छँदैछ, उनीहरूले पढ्नुपर्ने होइन, सैद्धान्तिक रूपमा त छँदैछ, तर त्यसलाई चाहिँ एकदम प्र्याक्टिकल वेमा, व्यवहारिक वेमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा उद्यमशीलताप्रति चाहिँ हामीले चाहिँ लैजानुपर्छ भनेर हामीले यो आइडिया पिचिङ कन्टेस्टहरू चाहिँ हामीले त सधैँ गराउने गर्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। यसको लागि चाहिँ हामीले विभिन्न अन्टरप्रेन्योरहरूलाई बोलाएर आइडिया पिच गराउने चाहिँ गरिराखेकै छौँ कलेजमा होइन। तर अहिले हामीले रिसेन्टली चाहिँ अब हामीले चाहिँ यो युनिभर्सिटी ग्रान्ट कमिसनसँग एउटा चाहिँ प्रोजेक्ट हामीले चाहिँ साइन गरेका छौँ, जसमा चाहिँ हामीले यो 30जना हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अन्टरप्रेन्योरसिप सम्बन्धी चाहिँ यो ट्रेनिङ दिने अनि विज्ञहरू ल्याएर चाहिँ कोचिङ गराउने र उहाँ 30जना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आइडिया पिच गर्न लाउने र एउटा चाहिँ राम्रो आइडियालाई चाहिँ 4-5वटा राम्रो आइडियालाई चाहिँ उहाँहरूले चाहिँ फन्डिङ गरेर चाहिँ एउटा स्टार्टअप चाहिँ सुरु गर्न सक्ने हिसाबले हामीले चाहिँ एउटा प्रोजेक्ट हामी लन्च गर्दैछौँ निकट भविष्यमा नै।
हजुर,
र यो एउटा चाहिँ यसले गर्दा चाहिँ के हुन्छ भने हामीले जुन बिबिएमा जुन एउटा हामीले अन्टरप्रेनरसिप उद्यमशीलताबारे हामीले पढाउँछौँ, त्यसलाई एकदम रियालिटीमै विद्यार्थी भाइ बहिनीहरूलाई नै हामीले एउटा ग्रुम गरेर एउटा अन्टरप्रेन्योर चाहिँ बनाउने हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ हामी लागि परेका छौँ। मलाई लाग्छ अब निकट भविष्यमा हामी त्यो गर्छौँ र त्यसबाट केही राम्रै रिजल्ट हामीले चाहिँ पाउँछौँ होला भन्नेमा म एकदम आशावादी छु।
पक्कै पनि तपाईँहरूलाई जे गर्दै हुनुहुन्छ यसले विद्यार्थी र तपाईँहरूको कलेजसँग पनि जोडिएको विषय भयो।
हजुर
यो त तपाईँहरूको यो योजना सफल होस्, शुभकामना। र कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर हजुर।
भनिराख्दाखेरि शैक्षिक क्षेत्रमा चुनौती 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 भनिराख्दाखेरि चुनौती मात्रै होइन, यहाँ अवसर पनि छ।
हजुर।
केही उदाहरण सँगै कार्यक्रम सकौँ।
हजुर। सर्वप्रथम त म सम्पूर्ण 12 पास गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो रिजल्ट लिएर आएर पास हुनुभएको छ, उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरूले पढ्ने विषय, तपाईँले पढ्ने विश्वविद्यालय, कलेज होइन, जहाँ पढ्नु भए पनि, जुन कार्यक्रम लिएर पढ्नु भए पनि पहिला त्यसको बारेमा अलिकति अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस् होइन, र तपाईँको आफ्नो इन्ट्रेस्ट केमा छ होइन, त्यो अनुसारले चाहिँ तपाईँले आफ्नो करियर र आफ्नो विश्वविद्यालय, कलेज चाहिँ चोइस गर्नुहोला भन्न चाहन्छु। म पोखरा कलेज अफ म्यानेजमेन्ट परिवारको तर्फ र मेरो व्यक्तिगत तर्फबाट पनि मलाई दृश्यम खबरमा आफ्नो सानो भनाइ राख्न दिनुभएकोमा म सम्पूर्ण टिमलाई धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।